ल, गुड मर्निङ। जयाको स्माइलबाट आज यो भ्लग सुरु भइसकेको छ। Welcome to Nick and Rosie Vlogs with Jaya. अस्ति नैको भ्लगमा मुडिली भनेको त गरेर थियो है। मुडिली, मुडिली।
म त होइन, तपाईँले आइसक्नु।
अनि
होइन।
म अब मर्निङ काम छ भने त्यो खस्ला है ममा। मर्निङ काम छ भने मेरो म 4 बजे उठ्नुपर्छ है। आमा छोरी, म काम गएर पनि हेरिरहेको हुन्छु क्यामेरामा, 8-9 बजेसम्म भुस दुईजना यस्तो पोजिसनमा, दुइटै आमा छोरी। अनि आमा घुर्या हुन्छ, छोरी पनि मजाले सुतिरहेको हुन्छ है। अनि
अलि उता गर अब।
अनि मेरो चाहिँ छुट्टी हुँदाखेरि यसो बिहान 7, 8, 9 बजीसम्म सुत्नु पर्ला भन्यो भने बिहानै 6 बजे उठेर पुरा खेल्न थाल्छ, 6 बजे, 7 बजे। अनि फेरि अब मैले यसो यसो सुने, यसो उठेको थाहा पायो भने फेरि अब अभियसली निन्द्राभन्दा त आफ्नो छोरीसँगै खेल्न मन लाग्छ फेरि। अनि मैले भन्न चाहिँ के खोजेको भने म घरमा भएर
काम जाने बेला चाहिँ सुत्छ।
काम जाने बेलामा चाहिँ म नहुँदाखेरि चाहिँ सुत्छ मजाले। म घरमै छु भने चाहिँ बिहानै उठेर पुरै खेलिरहेको हुन्छ। यस्तो चर्को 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 बोलेको छ आज यो। अनि त्यही हो, उठेर अब हाम्रो डेली रुटिन चाहिँ के हुन्छ भने उठिसकेपछि सबभन्दा पहिला चाहिँ मैले सकेसम्म आमालाई दुध र कर्नफ्लेक्स रेडी, 5 बजे होस्, 6 बजे होस्, जति बजे होस्, म जति बेला उठ्छु एभ्री टाइम रेडी, किनभने भोकाइरहेको हुन्छ ब्रेस्ट फिडिङ गर्ने आमा। अनि मेरो फर्स्ट प्रायोरिटी त्यो। सेकेन्ड त्यसपछि म घरमा भयो भने चाहिँ छोरीलाई अनुहार पुछपाछ, कपडा चेन्ज, हातहरू मैला हुन्छ, हातहरू खान्छ, अनि हातहरू सफा, पाउडर साउडर लाउने, क्रिम सिम लगाइदिने। अनि त्यसपछि चाहिँ म कफी सफी खाने। सो आज पनि छोटो मिठो भ्लग बनाऊँ भनेर। आज मजाको घाम लागेको छ गाइस, समर आइसकेको छ है। सो ल, स्टे ट्युन्ड। अब भुन्टीले बुबु खाँदैछ, सुन्न सक्नुहुन्छ गर्छ। सो त्यही हो, ल स्टे ट्युन्ड। आज पनि छोटो मिठो। जोयालाई यस्तो साह्रो क्युट भनेर जो जसले पनि कमेन्ट गरिदिनु भएको छ, thank you so much. अति नै अति नै क्युट छ है। अनि तर आफ्नो छोराछोरी सबैलाई क्युट लाग्छ भन्नु होला, त्यस्तो होइन, जोया अति नै क्युट छ। छोरी लडिरह। यो चाहिँ म्याट हो। यो चाहिँ माथिपट्टि यो प्रोटेक्सन, यो खास यो हिट हुन्छ कप त त्यसै पनि मैले हिट गराउँदैन, यो स्क्र्याच चाहिँ नहोस् भनेर। त्यसपछि यो चाहिँ अर्को डोजिङ कप फनेल होइन, यसरी एक यो एक्सेसरिजहरू मगाएपछि चाहिँ यस्तो छिटो भएको छ, म दुई तिनवटा कफी पनि एकदम छिटो बनाइदिन्छु है। अनि यो चाहिँ यो पोर्टफिल्टर क्लिनर एकदमै मोस्ट इम्पोर्टेन्ट। अनि अर्को रहेको छ यो चाहिँ डिस्ट्रिब्युटर है, यस्तो खालको छ। अनि एकदम सजिलो छ, एकदम छिटो हुन्छ। अनि यो चाहिँ अर्को यो बिन्सहरू वे गरेर स्टोरेज गरेर राख्यो भने वे गरिराख्नु पर्दैन, यसरी खोलेर गऱ्यो होइन। सो इजिनेसको लागि। अनि अरू के अर्डर गरेँ मैले? अरू यो फिल्टरहरू अर्डर गरेको थिएँ। अनि यो strawberry syrup, you know how you roll. यो चाहिँ के के स्ट्रबेरी माचा, स्ट्रबेरी लाटे, के के खानालाई युज हुन्छ। अनि रिफ्रेसिङ ड्रिङ्कहरूको लागि पनि युज हुन्छ। सो यो भयो। अनि मैले कफीहरू डिफ्रेन्ट डिफ्रेन्ट लिएर आएको छु है। सो मैले यो ट्राई गरिसकेको हो होइन, यो मेरो वान अफ the favourite. यो चाहिँ कहिले पनि ट्राई गरेको छैन, यो पनि कहिले पनि ट्राई गरेको छैन। सो यो चाहिँ एकदम चिप खालके हो होइन, त्यस्तो महँगो पर्दैन। सो कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नको लागि। अनि कोस्टाको मैले कहिले खाएको छैन अहिलेसम्म है। यत्रो कफी बनाएँ मैले, तर घरमा भनेको, अनि त्यही भएर मैले कफी बिन्स कोस्टाको लिएर आएको। सो अब चाहिँ म कफी बनाउँछु होइन, अनि कफी सफी खाएर बुढीलाई खानासाना बनाइदिन्छु। अन्डा पनि खान्छु म ब्रेकफास्ट। अनि मेरो नाइट हो आज।
नाइटको लागि सुत्नु पनि पर्छ। सो सबै कुरा भ्याउनु पऱ्यो है। अनि त्यही हो गाइजहरू, अहिलेसम्म यति धेरै माया, love, support, we are so close to 100K होइन। एभ्री डे एभ्री डे के भन्छ, सब्सक्राइबरहरू गेन गरिरहेको छौँ होइन। अनि एकदमै ग्रेटफुल, अर्ग्यानिक सब्सक्राइबरहरू गेन गर्दाखेरि चाहिँ हाम्रो त्यो सब्सक्राइबर त्यो कुनै पनि भिडियो भाइरल भएर एकैचोटि धेरै कमाएको पनि होइन। हाम्रो भिडियो एक दुईजना एक दुईजनाले एभ्री डे हेर्दै, जोइन हुँदै, मन पराउँदै, सब्सक्राइब गर्दै एभ्री एभ्री डे हाम्रो चाहिँ सब्सक्राइबर त्यस्तै 5-10 बढ्छ होइन। सो त्यो भनेको चाहिँ एकदम अर्ग्यानिक, एकदमै रियल पर्सनहरूले नै फलो गरेको हो। So really grateful for that होइन। अनि यस्तो यस्तो गरेर कमाएको सब्सक्राइबर चाहिँ एकदमै, एउटा एउटा सब्सक्राइबर पनि एकदमै के भन्छ इम्पोर्टेन्ट, एकदमै के भन्छ एकदमै इम्पोर्टेन्ट लाग्दो रहेछ क्या। किनभने दुःख गरेर एभ्री डे अलिअलि अलिअलि कमाएको सब्सक्राइबर र एक दिनमै कुनै भिडियो भाइरल भएर 1 लाख 2 लाख सब्सक्राइबर कमाएकोमा डिफ्रेन्स डिफ्रेन्स हुँदो रहेछ। सो म त 100K पुग्यो भने त साँच्चै कसम रोइदिन्छ होला साथीहरू कस्तो, किनभने यति धेरै यति धेरै दुःख, यति धेरै सेक्रिफाइस, यति धेरै लगाव, यति धेरै के भन्छ सबै मन मस्तिष्क कति लगाएर हामीले गरेको हो नि त युट्युब। अनि सो म त इमोसनल पनि हुन्छु आजकल है। सो let's see. ल म कफी खान्छु होइन, अनि भेट्नुपर्छ।
हाई जया, गाह्रो क्या सानो। ओइ जया, यता अँ।
अलिकति अगाडि गर्नु भने।
अलिकति अगाडि गरौँ।
हाई, हाँस्थ्यो। हाई पापा, मामा।
अहिले।
मामा।
अहिले।
पापा, आमा, आमा, हाँस्यो, हाँस्यो, हाँस्यो।
कुन्ती।
कति राम्रो आयो हेर न।
अँ है, हो, त्यो राख्नु पर्ला है सानो।
आमामा, भुकुली हाँचेको रे आ।
जया।
हाई आमा, आमा, हाँच्यो हाँच्यो। ल बाई बाई जस्तै।
छोरीको भात खुलाएको फोटो पनि खिच्यो।
बगैँचामा।
यो पनि ज्ञानु आतेले ल्याइदिएको जामा हो। Thank you ज्ञानु आते।
सेतोले नि राम्रो दिएको।
सेतो पनि ज्ञानु आतेले ल्याइदिएको, निलो पनि ज्ञानु आतेले ल्याइदिएको।
एकचोटि मात्रै लगायो नि बिचरा।
अब लगाइदिनु पर्छ दुइटै।
मेरी माया चम्किलो ताराहरूमा।
ल, भात खुलाइको लागि फोटो नि खिच्यो।
जुन।
अब रिस उठ्यो, अब भोक लाग्नु लाग्यो होला नि।
यसलाई सुताउँदाखेरि गाइजहरू यस्तो गर्नु, यस्तो गरेर स्लिपिङ पोजिसनमा राखेर यस्तो गर्नुपर्छ बिस्तारै, फेरि त्यस्तो हल्लाउने होइन है। अनि यस्तो, अनि कति छिटो सुत्छ।
निदाउनु लाग्थ्यो, हामीले फेरि फोटो खिचिदियो।
Hi, say hi to the vlog.
टिका नि लगाइदियो।
मसा देखाउने यता हाम्रो हाम्रो एकदमै
हाम्रो मनिष भेनाले।
ट्यालेन्टेड, एकदमै सबै कुरा जान्नु भएको हाम्रो दाइले पनि।
हाम्रो सबै सबै भेनाहरूको आफ्नो ट्यालेन्ट छ सबैको।
सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ है फेरि। फेरि मन दुखाउनु होला, सबजना आफ्नो कुरामा ट्यालेन्ट हुनुहुन्छ। हाम्रो मनिष दाइ चाहिँ मोमो, टाइपो, कुकिङदेखि लिएर होइन।
पखाइ।
ल, अनि अनि समोसा पठाइदिनु भएको रहेछ आज।
ल, यहाँ समोसा।
मिठो बनाउनुहुन्छ अरे।
अनि यहाँ अचार।
म चाखेर भन्छु।
अस्ति दिदीहरू माथि जम ज्ञानले समोसा खानु मन लाग्यो भनेर बनाइदिनु भएछ, अनि दामी भएको थियो भन्दै।
Looking yummy. ल अब हामी चटपटे खान लाग्यो गाइजहरू। दिन एकदम राम्रो छ। अनि उठेर यसलाई फोटोसोटो खिच्यो हामीले। अब यसको भात खुलाइको इन्भिटेसन पनि रेडी गराउनु पर्ने छ। त्यही भएर आज बल्ल मान। वेल डन छोरी, तिमीलाई ल।
त्यही नि रोथ्यो सुरुमा।
भनेपछि त ए एकछिन त होला नि भनेर बस्दिएको होला नि त।
ल भयो।
ल साथीहरू, ए ओइ, उठ्यो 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 उठ्यो। सुत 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 छोरी, नउठ। यस्तो छ हालत गाइजहरू। निखेन रोजीको घरमा चटपटे बनेको छ।
तर म खाँदिनँ, पिरो छ। दामी छ होला चटनी पनि। समोसा चाहिँ स्मल क्युट ट्राई गर्दै है। दिन्छु ल। ल। भेनाले आफै बनाउनु भएको जस्तो छ त्यो नि। कस्तो छ? दामी।
होममेड त दामी हुन्छ क्या, बाहिरको ओइली हुन्छ नि त।
हो, म खाँदिनँ, ब्रेस्ट फिडिङ गर्नुपर्छ।
दामी, thank you Manish दाई।
हामी चाहिँ बिस्तारै बोलेको, नानी सुत्यो। खाऊ बिस्तारै।
ओइ ओइ, के खाने हो? ल, यसले खान दिँदैन साथी। ल, एकछिनमा भेटौँ।
म खाएर भन्छु। Thank you Manish भाइना। दामी, इन्डियन समोसाहरू जस्तो। उसमा पनि
धनियाँ।
अनि उसको के भन्छ त्यो जिरा होइन, अर्को सोपको।
कोरिएन्डर।
दामी।
पुन्टु, तिमी नसुत्ने हो। बाबाको यो हात पाटेर राख्थ्यो हो खास। एकछिन खेल है। एक्लै खेलिरहेछ। हुन्छ है, चटपटे खाँदै। हामी बिक बोलाउनु हुन्न यसलाई, अटेन्सन चाहिन्छ भने खेलिराख। आज फोटो खिचेको, फोटो खिची खिची गरेको। टिकी लाएर कति दामी देखेँ कि सानो।
यो टिकी चाहिँ ठुलो आतेले काठमाडौँबाट किनेर पठाइदिएको, कस्तो राम्रो है, कस्तो राम्रो रहेछ। त्यो प्योर काजलै बनाउँछ अरे क्या। अनि एउटाको 400 अरे त्यत्रो लागि। दुई बहिनीलाई पठाइदिएको।
अब यसलाई भोक लाग्ला अनि बिचरा। आऊ भन, आऊ आऊ भन।
जया कुइरी मम्माको बुबुमा त्यसरी लुटपुटिने रे कुइरी। जया, मेरो बेबी डल, मेरो बेबी डल, मेरो बेबी, मेरो सोना, मेरो प्रिन्सेस, मम्माको मुटुको टुक्रा।
हजुर मम्मा भन्ने कहिले होला? हजुर।
I love you Choli, I love you, I love you मेरो मुटु, I love you. अदाली आँखा नजिम्काइरहेछ।
अब लड्क्यो है तल, तल लड्क्यो है जया त। किन लड्क्यो, किन लड्क्यो?
ल
आँखा चिम्मा नगरिकन। आँखा चिम्मा गरेर हाँस्यो जया, हाँस्यो।
अबि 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 लो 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 लो
ल ल जया, ल ल ल ल, कन्न उठायो यसले जहक्कै।
पाँच अहिले फेरि
बलियो है।
बल परेर पाँच फेरि।
ल।
ल दुई बहिनीलाई आज फ्रेस दुईजनाले आँखा खोलेको ल आजै हो ल।
ल यता
एउटा मुरुली, एउटा चाहिँ झ्यापुली।
खिचिसक्यो।
ल
बजारमा यसरी हिँड्ने क्या दुइटासँग त के भन्थ्यो होला है ल यो बोक्यो।
बजेको हात पुरै भरियो दुईटा नातिनीले।
बजेको हात दुईटा हातमा लड्डु छ अरे, देख्यो?
ल आमा, ल हेर।
अझै एउटा अट्छ यहाँ।
यहाँ चाहिँ पछाडि अलिक सेजल बस्ने भयो।
सेजलले कारमा हाल्ने।
सेजललाई माथि हालिदिने।
ल, दुई बहिनी धेरै पछि। आमा।
सेजल, जोया नि।
बजे बिजी।
मिठो मिठो लड्डु छ है, हेर्नुहोस् त।
अहिले निकाल्छ पहेँलो।
छ्या।